पानी बोक्न बाध्य भएका छौँ भन्न चाहन्छु। र जति पनि देश तथा विदेशबाट छरिएर हेर्नुभएको सम्पूर्ण बुढेसकालको उमेरमा पनि यसरी पानी लिन बाध्य हुनुभएको छ। सो पानी नभएको कारणले गर्दा सो यति बेला चाहिँ हामी पानी लिनको लागि रोटे पानी धारामा जाँदैछौँ। सो यो हातमा गाग्री बोकेर सो म रोटे पानी धारामा पानी लिन आएको छु। सो आजभोलि यो खरेरी परेर होला सायद धारामा पानी नै आउँदो रहेछ। सो आज घर आएको त अब हल्का हेल्प गर्नै पर्यो है, पानी सानी बोकिदिनु पर्यो। पानी सानी आउँदैन आजभोलि, निकै नै गाह्रो छ नि त गाउँघरतिर, अब के गर्ने अब। सो त्यही भएर चाहिँ पानी लिनको लागि रोटे पानी धारामा आएको छु। सो तपाईँलाई यहाँको भिडियो म पुरा देखाउने छु, अन्तिमसम्म हेरिदिनु होला। सो हेर्नुहोस्, यो चाहिँ रोटे पानी धारा हेर्नुहोस्। यसरी म र जेठबा आएको म होइन, हाम्रो बुर्तिक जेठबा। सो देख्नुहोस्, यसरी धारामा पानी भर्नको लागि हामीले गाग्री जर्किन लिएर आउनु भएको छ जेठबाले। सो पानीको मुहानको धारा हेर्नु यति सानो छ, यहाँदेखि पानी आइरहेको छ। यो चाहिँ हेर्नुहोस्, यो माथि यत्रो यो पहाड, यो ढुङ्गाको आफ्ना धेरै तलदेखि यसरी पानी पत्ता लिएर यहाँ आएको छ।
पारबाट
देख्नुहोस्, यो माथिसम्म, माथितिर हामी त्यो एरियामा जान्थ्यौँ है। त्यहाँदेखि तपाईँको हो माथि तजको पातहरू पाइन्थ्यो होइन, त्यो पात खानको लागि पनि जान्थ्यौँ। र यता माथि काफलको रुख पनि छ। सो काफल खानको लागि पनि हामी यो ठाउँमा निकै नै घुम्ने गर्थ्यौँ पहिले चाहिँ। सो आजभोलि चाहिँ एकदम रमाइलो लाग्छ पहिलेको कुराहरू सम्झिँदा है। देख्नुहोस् है, ए यसरी पानी जेठबा, पानी नआउनुको मेन कारण चाहिँ के हो हाम्रो गाउँमा आजभोलि?
पारमा ढुङ्गा छन्, ढुङ्गा अचेल खरेली लाग्यो, खरेली लाग्यो, सुक्खा भयो मूल, सुक्खा भयो, पानी आउँदैन,
खरेर लाग्यो है, मूल सुक्खा भयो, त्यो भएको कारणले गर्दा पानी आउँदैन है। त्यो भएर यसरी गाग्रीमा यो पानी चाहिँ
भरेर बोकेर लिनुपर्ने भयो।
जति खरेरी परे पनि यो पानी चाहिँ कहिले नै सुक्दैन।
यो कहिले सुक्दैन। पारको यहाँ मूल भित्र छन्।
यो त एकदम फ्रिजमा हाल्नु नै पर्दैन, यति चिसो पानी हुन्छ यहाँको चाहिँ। सो यहाँदेखि तल त चाहिँ खोला छ। सो यो खोलामा चाहिँ हामी पहिले माछा गङ्गटा निकै नै मार्थ्यौँ क्या पहिले बच्चा अवस्थामा स्कुलतिर पढ्न आउँदा होइन, यस्तो धेरै गर्थ्यौँ। सो यहाँ हेर्नुहोस् है, यो पानीको मुहान यति सानो छ, यति सानो पानी आउँछ यो धारा। सो यो धारामा हामी पानी लिनको लागि आएका छौँ यति बेला है। यसरी हाम्रो जेठबुवाले यहाँ चाहिँ यो गाग्री भरिसक्नु भएको छ। अब दुईवटा जर्किन बाँकी छ, मैले पनि गाग्री लगाएको छु। सो यहाँ गाउँमा पानीको निकै नै अभाव भएको कारणले गर्दा हामी यो ठाउँमा पानी लिन आएका छौँ। सो यहाँ पानीको धारा निकै नै सानो छ। सो यो जति खडेरी परे पनि चाहिँ यो ठाउँमा चाहिँ कहिले पनि पानी सुक्दैन। सो यहाँको पानी चाहिँ फ्रिजमा हाल्नु नै पर्दैन, यति नै चिसो आउँछ यहाँको पानी। यो हाम्रो ठाउँमा पानी नआएको कारणले गर्दा, पानीको अभाव भएको कारणले गर्दा नै हामी यसरी पानी लिन आएको हौँ। सो हाम्रो पानीको अभावको कारणले गर्दा गाउँमा यसरी पानी लिन आएका छौँ।
जर्किन भर्नुपर्ने भयो,
अब सो त्यही भएर याद आउँछ होइन पहिलेको कुराहरू सम्पूर्ण, अहिले त्यही भएर चाहिँ यो भिडियो पनि बनाएको छु।
पाँचो लाग्यो अनि फोर्चो लाग्यो,
त्यसरी अब पानी मैले चाहिँ सो पानी चाहिँ उठाएर यसो राख्दैछु होइन।
चार लाग्यो। अय्या अरे बाबै,
ल त्यो भर्नुहोस्, पानी भर्नुहोस् है। ल यसरी पानी भर्दै हुनुहुन्छ। र जति पनि देश तथा विदेशबाट छरिएर हेर्नुभएको सम्पूर्ण हाम्रो यो साउखोलाको दाजु जति पनि दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले भिडियो हेरिसके पछाडि एउटा छोटो कमेन्ट छोडिदिनु होला भन्न चाहन्छु। र हजुरहरूको लागेको मनमा लागेको सल्लाह सुझाव प्रतिक्रिया पनि यो कमेन्ट बक्समा छोडिदिनु होला भन्ने पूर्ण आशा राखेको छु। आज पानी लिन आएको छु म। पानी लिन आउँदा सँगसँगै मैले एउटा भिडियो पनि यो सन्देशको लागि, हजुरहरूलाई एउटा सम्झनाको लागि यो भिडियो मैले यस मोबाइल मार्फत कैद गरिरहेको छु। सो हेर्नुहोला तपाईँहरूले यो भिडियो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हाम्रो यहाँ साइला बाजे हुनुहुन्छ, उहाँ पनि यस्तो
पानी बोक्नु
बुढेसकालको उमेरमा पनि यसरी पानी लिन बाध्य हुनुभएको छ। सो पानी नभएको कारणले गर्दा थोरै बजेटमा एउटा मान्छे हिँड्ने लायकको बाटो बनाइदिएको भए यहाँको बासिन्दालाई पानी लिन आउनुको लागि, आवतजावत गर्नको लागि निकै नै सहज हुने थियो। सो यो हाम्रो स्थानीय सरकार र पालिकामा रहनुभएका जो कोहीले पनि यो भिडियो हेर्नुभयो भने एकचोटि उहाँसम्म सम्बन्धित मान्छेलाई यो भिडियो देखाइदिनु होला भन्न चाहन्छु। यो चाहिँ हाम्रो साउखोलादेखि यता रोटेपानी साइडतिर पानी लिन जाने बाटो हो। सो यस्तो छ यहाँको अवस्था, मैले हजुरहरूलाई देखाइ पनि सकेको छु। यस्तो खतरनाक छ, यो ढुङ्गा छ, यस्तो ढुङ्गामा लोटेपछि चाहिँ पानी लिन आएको अवस्थामा लोटेपछि यत्रो गाग्री बोकेर गएको हुन्छ। सो हेर्नुहोस्, यस्तो छ यहाँको अवस्था चाहिँ। यसरी हेर्नुहोस्, यसरी मान्छेहरू दिनानुदिन यसरी यो खडेरी परेको कारणले गर्दा पानी लिन आउनुपर्छ। बाटोको अवस्था चाहिँ यस्तो छ। त्यसले गर्दा पनि अलिकति यो बाटो निकै नै अप्ठ्यारो भएको कारणले गर्दा सम्बन्धित निकायको ध्यान जाओस् भन्न चाहन्छु। यस्तो छ बाटो। यो चाहिँ रोटेपानी धारा जाने बाटो। सो हेर्नु चाहिँ यति अप्ठ्यारो छ। यस्तो बाटोमा पनि यहाँको बासिन्दा, स्थानीय बासिन्दाहरूले यसरी पानी बोक्न बाध्य हुनुभएको छ। सो यो भिडियो हेरिसके पछाडि तपाईँहरूको मनमा के लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। अब हेर्नुहोस्, यहाँदेखि अगाडि चाहिँ बाटो निकै नै खतरनाक छ। सो यसरी यहाँको स्थानीय बासिन्दाहरू यही बाटो मार्फत नै हेर्नुहोस्, तपाईँको यस्तो बाटो छ। ऊ यो पिपल तल चाहिँ धारा छ। सो यस्तो बाटोमा आएर हेर्नुहोस्, यस्तो छ अवस्था, यहाँको बाटोको अवस्था यस्तो छ। यहाँदेखि यस्तो पहिरो गएको छ। ए हेर्नुहोस्, यसरी गाग्री बोकेर पानी बोक्न
पर्ने भयो, के गरौँ,
यस्तो हुनुभएको छ।
यी खान्छामा जानु पर्यो।
निकै नै गाह्रो छ यो पानी बोकेर जानको लागि। यस्तो बाटोमा पनि सो हिँड्नु परेको छ। हेर्नुहोस्, यो रोटेपानी जाने धारा, यो बाटोलाई अलिकति हाम्रो पालिका सरकार यता
नेपाल सरकारले बनाइदिनु पर्यो।
वडादेखि हुन्थ्यो, कसरी हुन्थ्यो, यो बाटोलाई अलिकति सहज गराइदिएको भए यहाँको बासिन्दाहरूले चाहिँ यो बाटोमा यात्रा गर्न सहज हुन्थ्यो। सो अनि तपाईँहरूले देख्नुहोस्, ऊ तल यहाँ चाहिँ यसरी चाहिँ यहाँ धारामा चाहिँ मान्छेहरू तल जलजलामा पानी लिनको लागि यसरी आउनुभएको छ। तल पनि निकै नै गाह्रो छ, त्यहाँ पनि पानी यसरी बोकेर हिँडिरहनु भएको छ। सो अब म यता जाँदैछु अगाडि।